गतिमा डिजिटल र प्रविधि मैत्री बनिरहेको छ। एआई अब केवल प्रविधिको विषय मात्र होइन, मानव जीवनको हरेक पक्षमा गहिरो प्रभाव पार्ने शक्तिशाली उपकरण बनिसकेको छ। हामीले चाहे पनि नचाहे पनि एआई अब हाम्रो जीवनको अभिन्न हिस्सा बन्दै गइरहेको छ। यस्तो अवस्थामा आदिवासी जनजाति समुदाय जस्ता पहिचान, भाषा, संस्कृति र अधिकारका दृष्टिले संवेदनशील समुदायका लागि यो प्रविधि अवसर र चुनौती दुवैको रूपमा प्रस्तुत भएको छ। अवसरको पक्ष हेर्ने हो भने कृत्रिम बौद्धिकता प्रविधिको माध्यमबाट आदिवासी जनजातिका लोपोन्मुख भाषा, लिपि, संस्कृति, मौखिक परम्परा, गीत, कथा वाचन, कला, वास्तुकला, औषधीय ज्ञान जस्ता सम्पदालाई सुरक्षित राख्न र विश्व मञ्चमा प्रवर्धन गर्न सकिन्छ। उदाहरणका लागि नेवार समुदायको नेपाल भाषा गुगल अनुवादमा समावेश हुनु, विश्व भाषामा यस भाषाको मान्यता बढ्नु यही प्रविधि प्रयोगको सकारात्मक रूप हो। आजको कार्यक्रममा यसबारे विशेष प्रस्तुति भइ नै सकेको छ। यसै गरी अन्य आदिवासी भाषाहरूलाई पनि यस्तै रूपमा डिजिटल माध्यममा ल्याउन सकियो भने तिनको संरक्षण र विस्तारमा ठुलो टेवा पुग्ने मैले विश्वास लिएको छु। यसका लागि यस प्रकारका कार्यक्रम निरन्तर गर्दै जानुपर्छ भन्ने लाग्दछ। तर यसैसँग हामीसँग गम्भीर चुनौतीहरू पनि छन्। यदि कृत्रिम बौद्धिकता प्रणालीहरूले आदिवासी समुदायका आवाज, दृष्टिकोण, ज्ञान प्रणालीलाई उपेक्षा गर्छन् वा गैर जिम्मेवारी दृष्टिकोणले निर्माण गरिन्छ भने यसले अझ बढी बहिष्करण, भेदभाव र पहिचानको सङ्कट निम्त्याउन सक्छ। त्यसैले कृत्रिम बौद्धिकता विकास गर्दा आदिवासी जनजातिको सक्रिय सहभागिता सुनिश्चित गर्नु जरुरी छ, ताकि यो प्रविधिले यिनीहरूको अधिकार संरक्षण गरोस् भन्ने भविष्य निर्माणका साथ दियोस्, ताकि पश्चगामी सोचलाई परास्त गर्दै अग्रगामी सोचको विकास गर्न सकोस्।